U Block Home Entertainment.
आहा, कस्तो मजाको जग्गा रहेछ। तर म त बाटो पो भुलेँ क्या हो, अब कता जानुपर्ने हो? ला, अब म त बाटो भुले जस्तो लागिरहेछ। तिमीलाई देखेर माया, तिमीलाई देखेर। आहा, पुरा थाकेँ, एकछिन बिसाउनु पर्यो। ए, कत्तु भयो आज त यार, पानी पिउनु पर्यो। आहा, पानी पनि छैन रहेछ हौ। अरे, को हो?
यो साँझ परेपछि कता गएको हौ भाइ राति हुँदो?
दाजु, म त घुम्दै आएको यो जग्गा होइन, रमाइलो लाग्यो। अन्त तपाईँ चाहिँ को, कहाँको हुनुहुन्छ?
तलको हो भाइ हो। तिमी यसरी राति हुँदो एक्लै एक्लै हिँड्नु हुँदैन। यो जग्गाको 2 वर्ष अगाडिको तिमीलाई कहानी याद छ?
अरे हो र दाजु, आजभन्दा 2 वर्ष अगाडि के भएको थियो अन्त यहाँनिर?
2 वर्ष अगाडि तिमी जस्तै चारजना केटाहरू आएको थिए यो उकालो। यो जङ्गलले खायो कि देवी देवताले खायो कि केले खायो खायो, आजसम्म लास फर्केको छैन भाइ। ख्याल गर है तिमी नानी, ख्याल गर। म त यो राति राति यस्तो साँझतिर एक्लै जङ्गल पस्दिनँ, तिमी चाहिँ अलिक ख्याल गर।
हेत्तेरिका दाजु, भइहाल्छ हौ। हामी कस्तो कस्तो जङ्गलहरू डुल्यो पहिला हो, बरुभन्दा पुरा तिर्खा लाग्यो हो। पानी चाहिँ बरुभन्दा कहाँ पाउँछ हौ दाजु?
पानीको लागि चाहिँ धेरै तल जानुपर्छ नानी। तिमी बरु एकछिन बस्दै गर, तिमीले बाटो पनि भुलिन्छौ तल जाँदाखेरि। तिमी मजाले थकाइ मेटाउ, म पानी ल्याइदिन्छु। तिमी कतै नजाऊ है बाबु ल, यो उकालो जानु हुँदैन एक्लै एक्लै। म तिम्रो साथी पनि गइदिन्छु बरु हो। तिमी चाहिँ बस्दै गर, म पानी ल्याइदिन्छु तिम्रो लागि। कहीँ नजाऊ, तिमी बस्दै गर है बाबु।
यत्रो टाइम पनि भइसक्यो, पानी ल्याउने पनि आउँदैन। अरे, फेरि तिमी चाहिँ को हो?
म सिमन हो नि, यताकै हो नि। तपाईँ चाहिँ को हो? मान्छे खाने जङ्गलमा चाहिँ तपाईँ चाहिँ कता हौ एक्लै एक्लै? साह्रो छ है साह्रो दाजु, यो माथि जङ्गलमा चाहिँ गयो भने एक्लै फर्किँदैन नि।
होइन हौ भाइ, म त तिर्खा लागेर यहाँनिर एउटा दाजुले पानी ल्याइदिन्छु भनेर पानी ल्याउनुको लागि गइरहेछ हो, त्यही भएर यहाँनिर पर्खिरहेको।
ला, हो र दाजु?
त्यो दाजु त भाइ यस्तो खालको थियो।
दारीहरू पनि हल्का हल्का पलाएको थियो, अन्त मोटे मोटे थियो हो, अन्त कालो ज्याकेट लगाएको थियो भाइ।
ला दाजु, त्यो दाजु त यो माथि जङ्गलमा 2 साल पहिला घुम्नु गएको, फर्किएको छैन हामीले सुन्दाखेरि।
ला हो र भाइ? आहा, त्यसो भए त जानुपर्छ होला हौ। ओहो, त्यो मान्छे त पानी ल्याउनु गएको आएको छैन त हौ। अरे, कता गयो त्यो मान्छे अघिको?
ए भाइ, ए भाइ, पर्ख पर्ख, पानी खाऊ पानी, तिम्रो लागि मैले पानी ल्याइदिएछु भाइ। ए भाइ पर्ख, ए भाइ पर्ख, भाइ पर्ख पर्ख हौ। ए भाइ पर्ख, ए पानी ल्याइदिएछु, पर्ख भाइ पर्ख। ए भाइ, ए नानी, ए पानी पियो, पानी पानी, कहाँ भागेको? बस बस भाइ। ए भाइ, ए भाइ पर्ख पर्ख।
ए आ हौ, यो पानी ल्याउने दाजु त अस्ति मऱ्यो भन्दै थियो त।
पानी पियो भाइ। कहाँ भागेको तिमी? तिम्रो लागि म पानी लिनु कहाँ तलसम्म गएँ, तिमी कहाँ भागेको?
अनि तपाईँ त अन्त 2 साल अगाडि नै यहाँनिर त अन्त मरिसकेको थियो अरे त अन्त दाजु।
कसले भन्यो तिमीलाई नानी? तिमीले कसको कुरा सुन्यौ?
होइन अघि दाजु, अन्त अघि एकजना यहाँनिर मान्छे भेटेको थिएँ, कालो कोट लगाउने हो। अन्त उसले पनि भन्दै थियो, त्यो एकजना भेटेको थिएँ, दारीहरू पनि रहेछ हो। अन्त त्यही भएर म त अन्त त्यहाँबाट उकालो पानीहरू पनि केही नखाइकन चाहिँ उकालै भाग्दै गरेको।
हे भाइ, कहाँ त्यस्तो हो? तिमी पहिले पानी पिय, थाकिरहेछौ। अन्त म कहानी भन्छु त्यो मान्छेको। त्यो मान्छे 2 वर्ष अगाडि त्यो मान्छे फरेस्टमा गएको, यो माथि जङ्गलमा, ठुलो जङ्गलमा। त्यो मान्छे हराएको अहिलेसम्म गाउँलेले भन्छ, लास पनि पाएको छैन। म त्यही भएर नानीलाई अगाडिदेखि भनेको होइन, यसरी जानु हुँदैन एक्लै एक्लै। यहाँनिर त पुरा खेल्छ त, दिउँसो होस् राति होस् पुरा खेल्छ। तिमी चाहिँ होसियार बस भाइ, कहाँ गएको तिमी?
अरे, फेरि त्यो मान्छे कता गयो फेरि?
ओ दाजु, कता जानुभएको? बस्नु न त्यहाँ।
ए ए।
ए, म मरेको छुइनँ। म मरेको छुइनँ।
तिमीलाई देखेर माया।